आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित आइसकेको छु। आदरणीय दर्शकवृन्द, जितपुरको विकासको बारेमा यहाँका वडा अध्यक्षसँग म कुरा गर्नेछु। तपाईँलाई स्पर्श खबरमा स्वागत छ।
धन्यवाद।
अहिले लगभग लगभग तपाईँको 3 वर्ष कार्यकाल बित्न थाल्यो र तपाईँको बजेट भ्याए अनुसार विकास भएको छ, तर पनि सोचे अनुसार विकास भएको छैन। कुनै ठाउँमा नाला छ भने कुनै ठाउँमा सडक छैन, कुनै ठाउँमा सडक छ भने नाला छैन र ठाउँ ठाउँमा पानीहरू जम्ने गरिन्छ। त्यो गुनासो प्राय आएको छ। तपाईँ त्यसलाई कसरी न्यूनीकरण गर्दै हुनुहुन्छ?
धन्यवाद छ यो समस्याहरू सोधिएकोमा। अब मेरो 3 वर्ष चाहिँ बितिसक्यो भन्नाले अब चौथो आर्थिक वर्ष चल्दैछ। अब लमसम हामी 3.5 वर्षको करिबमा आउन थालिसक्यौँ। अब के छ भने कुराहरू हाम्रो यो जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7, यो उपमहानगरपालिकाको मुटु कसैले सम्बोधन गर्नुहुन्छ, कसैले राजधानी भनेर सम्बोधन गर्नुहुन्छ, कसैले आर्थिक नगरी भनेर सम्बोधन गर्नुहुन्छ। तर यहाँको विकास हेर्ने क्रम छ भने, यहाँको विकासको तपाईँले गतिविधि हेर्नुहुन्छ भने, जुन रफ्तार हेर्नुहुन्छ भने, कुनै एउटा गाउँपालिकाको सबभन्दा त्यो गाउँको बस्ती भएको सन्दर्भमा यसको विकास हेर्न सक्नुहुन्छ तपाईँ। यो
तपाईँले जस्तो अहिले तपाईँ स्वयं भन्नुभयो हैन, त्यस्तै तपाईँ यो क्षेत्रकै माननीयज्यू पनि तपाईँकै नगरपालिकामा, हाम्रै नगरपालिकामा हुनुहुन्छ, यही नगरपालिकामा हुनुहुन्छ। प्रदेशको पनि माननीयजी जितपुरमै बस्नुहुन्छ र जितपुर सिमराका प्रमुख उपप्रमुख र केन्द्रीय सरकारका बजेट र प्रदेश सरकारका बजेट उहाँहरूको माननीय तपाईँको कस्तो सहयोग पाइरहेछ?
अनि यसमा के छ भने मैले त्यही भने नि, यसको विकासको रफ्तार धेरै कम छ। यहाँ यो जितपुरसिमरा उपमहानगरपालिकाको एउटा मुटु भएको पनि हाम्रो देवनारायण सर पनि हुनुहुन्छ, हाम्रो किसान श्रेष्ठ दाई पनि हुनुहुन्छ, अनि हाम्रो मेयर साहब, उपमेयर साहब। तपाईँले उहाँहरूको बजेटको सन्दर्भिक हेर्नुहुन्छ भने बजेट यहाँ धेरै निम्न देखिन्छ। एउटा बजेट देवनारायण सरको उहाँको देखिन्छ प्रत्येक वर्ष कन्सटेन्टली त्यो 50-25 लाखको फेरिमा आएको छ 3 वर्षदेखि। तर तपाईँले उपमेयर साहबको बजेट हेर्नु छैन, मेयर साहबको बजेट हेर्नु छैन, हाम्रो मान्य किसान श्रेष्ठज्यूको हेर्नुहोस्, उहाँहरूको सायद बजेट पनि छैन, संसदीय बजेट दिएको छैन। तर उहाँको पनि अब एउटा छठी घाटको उहाँको आएको थियो, त्योभन्दा बाहेक पनि यहाँ बजेट जितपुरमा कुनै आएको छैन। यो जति पनि बजेट चलेछ वाडाले आफूले वाडाको बजेट चलाएर अरू कुनै ठाउँबाट सहयोग गरेर मागेर प्रदेश मान्यसँग, सङ्घीय मान्यसँग, हाम्रो मेयर साहबसँग, उपमेयर साहबसँग माग्दाखेरि पनि यसमा बजेट अहिले पनि अब भन्दाखेरि उपमेयर साहबको तपाईँले बजेट केलाउनु, मेयर साहबको बजेट केलाउनु, जितपुरसिमरा 7मा कति चल्यो, कति कार्यान्वयन भयो, बजेट त हाल्नुभयो केमा त हाम्रो बजारको त्यो माथिको तला बनाउन, यहाँ हाम्रो पाडा बजारमा ट्रस्टहरू बनाउन, धर्मशालामा एउटा हाम्रो धर्मशाला बनाउनलाई, धर्मशालाको जुन ऊ छ अगाडि जग्गा छ त्यहाँ बनाउनु, तर कुनै बजेट चलेन। हाम्रो शमशान घाटको, हाम्रो छठी घाटको बजेट त हाल्नुभयो, तर के गर्नलाई हेराएर हामीलाई खुसी पार्नको लागि मात्र जस्तो 3 सालदेखि जुन खानेपानीलाई हालिएछ, ए बजेट हालिसकेको छौँ खुसी हुनुहोस्, त्यहाँ लास्ट लास्टमा काम हुँदैन, बजेट छैन, पैसा छैन, हालेको मात्र जस्तो देखाउने, लोभाउने, नदेखाइदिने, नगरिदिने। अहिलेसम्म तपाईँहरू उहाँहरूको बजेट हेरेको भने तपाईँको यहाँ जितपुरको सन्दर्भमा शून्य छ। तपाईँ म उदाहरण दिन्छु, हाम्रो सिमरामा जानुहोस्, गएर हेर्नुहोस्, सिमरामा गल्ली गल्ली, हाम्रो खेतमा, हाम्रो जङ्गलको छेउमा चारैतिर विकास भएको छ। अब यो विकास कसरी भयो? हाम्रो भएन, हामीले गर्न सकेन। यो दोष त म यहाँका जनता, यहाँका जुन समाजसेवी, राजनीतिक कर्मी उहाँहरूले दिन्छु। ए तपाईँ बजेट नहाल्नु होला, हामी चाहिँ हो हाम्रो पक्षको मान्छे होइन, यो विकास भए पनि सुन्ने जित्दैन, हार्छ भन्ने खालका पनि यहाँका समाजसेवी राजनीतिक कर्मीहरूको सोच पनि छ। त्यस कारणले पनि यो जितपुरमा विकास नभएको पनि स्थिति छ।
अन्त्यमा वडाध्यक्ष तपाईँ भनिदिनुहोस्, यो सबै समग्रमा लिएर जाँदा अहिलेसम्म तपाईँ के के पहल गर्नुभएको छ?
अब यसको लागि मैले पटक पटक मेयर साहबलाई, उपमेयर साहबलाई, देवनाथ सरले पनि मैले भन्दा भन्दा पनि उहाँले पैसा कसैले मैले भने नि 25 25 25 लाखको 3 वर्षदेखि आएको छ। एउटा बजेट आयो जुन हाम्रो स्कुलमा चल्यो, अर्को बजेट चाहिँ स्वास्थ्य चौकीमा चल्यो, अहिले यो वर्षको पनि बजेट हाम्रो रामटोलमा छ। तर अरू जुन हाम्रो मान्यज्यूको, हाम्रो मेयर साहबको प्रायः मैले मान्यज्यूको त अब उहाँको क्षेत्र ठुलो छ, उहाँको बजेट पनि छैन, उहाँले नभ्याएको होला, त्यो छैन उहाँसँग। तर मैले यहाँ हेरेको यहाँ मेयर उपमेयरको कुनै चासो छैन। जितपुरको यो समस्या तपाईँले भन्नुभयो, कति पानी जमिरहेछ, बच्चाहरू पढ्नका लागि बर्खाको दिनमा त यति अप्ठ्यारो छ, त्यो हिँड्ने ठाउँ छैन, त्यो ढाँडभरि पानी लाग्छ बच्चाहरूलाई, त्यो दिन बच्चाहरू छुट्टीमा बस्छ। कुनै ठाउँमा नाली छ त नालीको लागि त्यो ढलान गर्न सकेको छैन, नाली बनाएछौँ त्यो ग्रेभल हाल्न सकेको स्थिति छैन, किनकि बजेट थोरै छ। अहिले पनि तपाईँले हाम्रो जितपुरसिमरा उपमहानगरपालिका 7 को बजेट हेर्नु 98 लाख, त्यसमा यहाँको लागि के विकास गर्ने, कसरी गर्ने, कतिको गर्ने त्यो 98 लाखमा, त्यसमा पनि हाम्रो 30% चाहिँ चालुमा छुट्याइदिने भन्ने छ। अब त्यसमा 68 लाख बच्यो, 68 लाख के विकास हुन्छ यो जितपुरको लागि? अब त्यसमा पनि यो चौथो आर्थिक वर्ष चल्यो, तपाईँ उहाँहरूको बजेट पनि हेर्नु, केलाएर हेर्नुहोस् कतिको बजेट दिनुभएको छ उहाँको। मैले यो बजेट छुट्याइदिने भने, यो बजेट छुट्याइदियो भने शून्य छ उहाँहरूको। यो आर्थिक वर्षको बजेट उहाँहरूको छुट्याइदियो भने 3 वर्षमा शून्य बजेट छ उहाँहरूले हाल्नु भएको छैन।
वडा, अब अन्त्यमा तपाईँ भन्नुहोस्, यहाँका जितपुरका वासीलाई, जितपुरका जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण हाम्रा जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 का हाम्रा सम्पूर्ण जनसमुदायले म के भन्न चाहन्छु भने, जति पनि हामीसँग वाडामा बजेट आएछ त्योभन्दा बढी आएर हामीले काम गरेछौँ। वाडामा ठाउँ ठाउँमा नाला, रोड, ढलान सिस्टम वाइज हामी गर्दै गइरहेछौँ। अहिले पनि बजेट त्यही अनुसार हामीले हाल्दै आएका छौँ। अब बजेट छ थोरै, उहाँहरूको अपेक्षा छ। मैले भोट दिएर सुनिल गुप्ता उहाँले जिताएको, वडा अध्यक्ष बनाएको, उहाँले गर्ने दायित्व हो। तर म उहाँहरूले के एउटा आग्रह र यसमा म उहाँले जानकारी दिन चाहन्छु, बजेट यो जितपुरमा अहिले पनि तपाईँ ठाउँ ठाउँमा घुम्नुहोस्, कुनै ठाउँमा त्यो योभन्दा 5 वर्ष पहिलाको बजेट तपाईँले ढलान, बाटो, नाला मेप छ भने कहाँ छ, कतिको काम भयो तपाईँ हेर्नुहोस्, तपाईँ शून्यको रूपमा देखिन्छ। तर हामी आउँदाखेरि अब कतै नाला छैन, कतै बाटो छैन, कतै त्यो ग्रेभल छैन, कसरी जाने? त सुरुदेखि नै हामीले सुरुवाती बजेट पनि टोटल नालामा हाले, नालामा हालेर चारैतिर नाला बनाउनतिर, तर पनि सकेको छैन। त्यसो दोस्रो बजेट पनि हामी नालामा हालेछौँ, पुरै चारैतिर नाला हाले। तेस्रो बजेटमा हामीले नाला र ढलान हालेछौँ। जुन ठाउँमा नाला बनाइसक्यो त्यहाँ मान्छे हिँड्न गाह्रो छ, त्यहाँ ढलान गरे हामीले, नाला र ढलान गर्छ। यो 7 वर्ष पनि बजेट आएको पटक पटक हामी शमशान घाट जान्छौँ। शमशान घाटमा जाँदाखेरि मान्छेहरू अब बन्छ, अब बन्छ, त्यो शमशान घाटमा हाम्रो उपमेयर साहबले र मेयर साहबले भनेर हामीले 30 लाख कि 40 लाख रुपियाँ हाल्न लागेको थियो। हामी त्यहाँ जनतालाई पनि भन्यो, हामी बजेट हालेछौँ, उपमेयर साहबलाई मेयर साहबले रिक्वेस्ट गरेर हाल्न लागेको छौँ, छ बजेट बन्छ, तर त्यहाँ उहाँहरूले बजेट त्यहाँ बनाउनु भएन, हटाइदिनु भयो। यो वर्ष पनि हामीले त्यहाँको लागि 55 लाख त्यो बजेट हालिदिएछौँ, त्यहाँ त्यो 55 लाखको बजेट चल्छ। र अरू ठाउँमा पनि हामीले रोड, नाला विभिन्नको हाम्रो जुन धेरै अप्ठ्यारो ठाउँ छ, समस्या भएको ठाउँ छ, त्यहाँको लागि हालेछौँ। र म अब अन्त्यमा के भन्न चाहन्छु भने, म जति आफ्नो दक्षतालाई भ्याउने गरी मैले यो वाडालाई आफ्नो कार्यक्षमता दिएको छु र आउने दिनमा पनि मैले आफ्नो कार्यदक्षतालाई भ्याउने गरी म अझै पनि यसमा प्रयासमा लाग्नेछु र यसले विकासको रूपमा लाग्नेछु। तर मैले सम्पूर्ण यो जनसमुदायलाई पनि मैले आग्रह गर्न चाहन्छु कि हामी मिलेर कसैको म फल्नाले भनिरहेको छु म जाँदिनँ, यो उहाँको म साथमा जाँदिनँ, त्यस्तो नभएर एकजुट भएर यो जितपुरलाई कसरी हामीले राम्रो सफा सुग्घर वातावरण बनाउन सक्छौँ, विकासको अगाडि बढाउन सक्छौँ भन्ने एकजुट भएर हामी जाने स्थिति छ। कसैले गएन म फल्ना मान्छे छ, फल्ना फल्ना व्यक्ति राजनीति गर्ने हो, यहाँको विकास गर्ने हो। यहाँको विकासका लागि हामी एकजुट हुनुपर्छ, तब यो जितपुर सिमराको विकास हुन्छ, यो जितपुरसिमरा उपमहानगरपालिकाको विकास हुन्छ। म यही भन्न चाहन्छु, समुदायले सम्पूर्ण एकजुट भएर हामी अगाडि बढौँ। यो जितपुर एउटा व्यापारी नगरी हो, यसका विकासमा हामी अगाडि बढौँ भन्दै म दुई शब्द यही अन्त गर्छु।
धन्यवाद। Cut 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 cut.